भर्खरै मात्रै एलन मस्कले एक्समा एउटा पोस्ट गरेका छन्, "Whoever said money cannot buy happiness", जसले भनेका छन्, जो कोहीले भनेको होस् कि पैसोले खुसी ल्याउन सक्दैन, उनीहरूले जानेरै भनेको रहेछ। यो पोस्ट अहिले संसारभर तरङ्ग ल्याइरहेको छ, किनकि त्यो मान्छेको पोस्ट हो जसले मान्छेको इतिहासमा सबभन्दा बढी पैसो कमाएका छन्, कमाइरहेका छन्, एलन मस्क। उनको पैसो अहिले 800 बिलियन अर्थात् 800 अरब डलर नाघिसकेको छ। Can you imagine? यति मानव इतिहासमा, रिकर्डेड हिस्ट्रीमा यत्रो पैसो कसैले पनि कमाएका थिएनन्। अनि यत्रो पैसो कमाइरहेका मान्छे भन्छन् कि जसले पैसाले खुसी किन्न सक्दैन भनेर भनेका थिए या भनेका छन् या भन्ने छन्, उनीहरू ठिक हुन्, किनकि मानव इतिहासकै सबभन्दा ठुलो धनराशि मैले कमाउँदा पनि त्यो खुसी जो मान्छेले खोजिरहेको छ, शाश्वत खुसी, त्यो पाइरहेको छ। दुनियाँ भ्रममा छ कि पैसा बढ्यो भने खुसी हुन्छ। पैसोले 10% मात्रै खुसी दिन्छ भन्ने एउटा रिपोर्ट छ। 10% त दिन्छ। खान नपाएर आएको दुःख मेटाउँछ, लाउन नपाएर आएको दुःख मेटाउँछ, घर नपाएर आएको दुःख मेटाउँछ। बस, त्यहाँभन्दा माथि तपाईँको दुःख मेटाउने ताकत पैसोमा छैन, चाहे त्यो खरबौँ खरबौँ खरब होस्। र यसको पछिल्लो ज्वलन्त उदाहरण, साक्षी बनेका छन् एलन मस्क। यो भर्खरको आलो न्युज हो, चेतना भयो। अब सिद्धार्थ गौतमले दरबार परिवार चटक्कै छोडेर, जुत्ता पनि फालेर, टोपी पनि फालेर, कपाल मुडाएर नाङ्गो खुट्टो जङ्गल पसेका थिए, किनभने इलन मस्कलाई आज रियलाइज भएको कुरो सिद्धार्थ गौतमलाई 2500 वर्ष अगाडि नै रियलाइज भइसकेको थियो। धनले खुसी ल्याउँदैन, न परिवारले खुसी ल्याउँछ। Point to be noted. सवाल धनको मात्र होइन, सवाल परिवारको पनि हो। न धनले खुसी ल्याउँछ सधैँको लागि, न परिवारले खुसी दिन्छ सधैँको लागि। सधैँको लागि खुसी केवल एउटै चिजले दिन्छ, त्यो हो ज्ञान। त्यो पनि अरूले दिएको ज्ञान होइन, आफूले पत्ता लगाएको ज्ञान, आत्मबोध, आत्मज्ञान। कोही गुरुले दिनुभएका शब्दको ज्ञान होइन, कुनै शास्त्रले तेर्छाएका ज्ञान होइन। ज्ञानमा नै रियलाइजेसन, बोध। त्यही ज्ञानले मात्रै मान्छे गोजीमा सुको नभए पनि मुखमा मुस्कान सधैँ कायम राख्न सघाउँछ। अलिकति प्रसङ्ग मोडौँ। जेन बुद्धिज्म चीनबाट जापानमा ल्याइएको थियो। जापानका त्यो बेलाका राजाले एकजना मान्छेलाई, एकजना भिक्षुकलाई, जाऊ चीन गएर जेन बौद्ध परिपाटी, जेन स्टाइल, त्यसलाई सिकेर आउनु, किनकि सुनिएको छ, सुनिन्छ कि जेन स्टाइलबाट साधना गर्दा तत्कालै पनि दुःखबाट बाहिर आउन सकिन्छ, तत्कालै पनि, बुझ्यो कि सकिन्छ। धेरै चर्चा भइरहेको छ कि बौद्ध धर्मका अरू पनि प्रणालीहरू, परिपाटीहरू छन्, तर त्यसमध्ये जुन चाइनामा छान भनेर चलिरहेको छ, त्यसैलाई जापानमा आउँदा जेन भयो। त्यो छान प्रणालीलाई हाम्रो देशमा ल्याउनु पर्यो ताकि हाम्रो देशका मान्छेको दुःख तत्कालै मेटियोस्। ऐसाई भन्ने एकजना पात्र भिक्षुकलाई चीन पठाइयो अनि उनी चीनमै रहे 3 वर्ष। र एक दिन जब उनलाई रियलाइज भयो पूर्णतया, याद राख्नुहोस्, रियलाइज भयो पूर्णतया, झल्को मल्को होइन, पूर्णतया रियलाइजेसन। त्यसो भनेको के हो? सोक्रेटिसको वचनलाई साक्षी राख्नुपर्छ यो कुरा बुझ्नलाई। यानि सोक्रेटिसको वचनको आलोकमा यो पूर्णतया रियलाइज हुनु, पूर्णतया ज्ञान प्राप्त हुनु भनेको के हो बुझ्नको लागि सोक्रेटिसको एउटा सुभाषित वचन बहुत काम लाग्छ। सोक्रेटिसले एक ठाउँमा भनिएको कोट के छ भने, tell your religion without using your tongue. Tell your religion without your tongue, without using your tongue. यसको नेपाली अनुवाद, तिमीले सिकेको धर्म भनौँ या तिमीले सिकेको ज्ञान भनौँ, तिमीले सिकेका ज्ञान भनौँ या तिमीले सिकेका धर्म भनौँ, त्यसलाई जिब्रो नचलाइकन मलाई बुझाऊ। Can you do that? What does that mean? मैले सिकेको ज्ञान रे, मैले सिकेको धर्म रे, त्यसलाई सिकाउनको लागि, मैले सिकेको धर्म, मैले सिकेको ज्ञान सिकाउनको लागि जिब्रो युज गर्न पाइँदैन। अब सिकाउने ताकत राख्नु त। के भनेको यो? यसको मर्म के हो? मुसलमानलाई सोध्यो भने कुरानका आयात आयात नै कण्ठस्थ गरेका हुन्छन्, पुरा कुरान कण्ठस्थ छ, धर्म शास्त्र। कैयन हिन्दूजहरू छन्, गीता सबै श्लोक कण्ठस्थ छ, अझ वेदै कण्ठस्थ गर्नेहरू पनि थिए, छन्। सिङ्गो बाइबल अक्षरश भन्न सक्ने, बाइबल अक्षरश भन्न सक्ने धर्मगुरुहरू पनि छन्, पात्रहरू पनि छन्। तर यहाँ सोक्रेटिस भन्दै हुनुहुन्छ, तिम्रो ज्ञान तिम्रो धर्म भन्न पाइन्छ, तर शब्द प्रयोग गर्न पाइँदैन। किनकि शब्द प्रयोग गरेर भनेको ज्ञान ज्ञानै होइन, त्यो झोल हो। अनि यस्तो झोल बोकेपछि तपाईँ पनि झोले हुन्छ। शब्दले व्यक्त गरेपछि बाइबल भनौँ, कुरान भनौँ, गीता भनौँ, उपनिषद भनौँ या वेद भनौँ या कुनै गुरुको वचन भनौँ, त्यो शब्दबाट व्यक्त भएका यी ज्ञानका बोक्रा मात्रै हुन्, वास्तविक ज्ञान होइन। किनकि त्यस्तो ज्ञान त मान्छेले सुन्दै आएको हो झन्डै 5000 वर्ष भइसक्यो। हेर्नु त हाम्रो हविगत मानव समाज कहाँ गएर फसिरहेछ हेर्नुहोस् त। ड्रग्स, डिप्रेसन, एङ्जाइटी, रक्सी, चुरोट, अपराध, आत्महत्या व्यापक छ दुनियाँमा। अनि मनमा तनाव, स्ट्रेस व्यापक छ दुनियाँमा, अमेरिकादेखि लिएर अफ्रिकासम्म। यो धर्म बुझेको भए, यो ज्ञान बुझेको भए, यो बेतिथि मानव सभ्यतामा ग्रहण लागे जस्तो कहाँबाट? सबै त क्रिस्चियन छन्, सबै त बौद्ध छन्, सबै त हिन्दू छन्, धर्मबाट बाहिर त मान्छे कम छन्, सबै त धर्मभित्रै छन्। जसलाई हामी नास्तिक भन्छौँ उनीहरू पनि कुनै न कुनै धार्मिक परिवारमा त जन्मेकै हुन्, नास्तिक त पछि भएका हुन् उनीहरू। तर दुनियाँ यो डिप्रेसनमा, यो एङ्जाइटीमा, यो स्ट्रेस तनावमा कुरान पढ्ने सुन्नेहरू पनि, बाइबल पढ्ने सुन्नेहरू पनि, गीता पढ्ने सुन्नेहरू पनि, अनि नाना थरीका धर्मगुरुहरूलाई, प्रवचनकारहरूलाई सुन्ने सुनाउनेहरू पनि समान रूपमा तनावग्रस्त छन्। कहाँबाट आयो दुःख? त्यसकारण तेरो धर्म भन् मलाई, तर जिब्रो प्रयोग नगरिकन। किनकि तिमीले शब्दबाट भन्यो भने त्यो धर्मै होइन। लज्जा, लज्जा जा। किनकि शब्दबाट भनेको कुरा कानबाट सुनिन्छ, अनि कानबाट सुनेका कुरा त्यो त कुरा हो, धर्म होइन, सत्य होइन। यदि त्यो त्यही धर्म हो, त्यही सत्य हो, त्यही ज्ञान हो भने त जहाँ दियो बालिन्छ त्यहाँ अन्धकार कहाँ? एउटा कोठा या एउटा गुफा, दियो बालेपछि अन्धकार स्वतः नै हट्छ। दियो पनि बालेको छ रे, अँध्यारो जस्ताको तस्तै छ रे। हो, मैले त दियो बालेको बालै छु सर, बालेको बालै छु सर यो कोठामा, तर यो कोठाको अँध्यारो म चिन्दै चिन्दैन, बुझ्दैन, जाँदै जाँदैन अँध्यारो भन्न पाइन्छ? पाइन्छ? त्यस्तो कुनै अँध्यारो छ जहाँ बत्ती बाल्न साथ नभाग्ने अँध्यारो केही छ त्यस्तो? अब बत्ती बालेर पनि अँध्यारो भागेन भन्नुको अर्थ के? या त त मूर्ख होस्, या त तँलाई भ्रम भयो, बत्ती बाले भन्ने भ्रम भयो तँलाई। बत्ती बाले भने अँध्यारो गयो, बत्ती बाल्न सुरु गर्न साथ नै अँध्यारो भागिहाल्छ। बत्ती पनि बालेको बाले रे, अँध्यारो पनि नगएको नगई रे, त्यस्तो पनि हुन्छ र। प्रवचन पनि सुनेको रे, अझै दुःख नमेटिएकोले केही पनि सुने, ध्यान पनि गरेको रे, अझै दुःख छ रे, केही पनि गरिएन, नाटक भइरहेको छ। त्यसकारण सोक्रेटिसले ठिक भन्नुभयो, तिम्रो धर्म मलाई बुझाऊ, तर शब्द प्रयोग गर्न पाइँदैन। अर्थात् धर्म भनेको, सत्य भनेको, ज्ञान भनेको तिम्रो चरित्रमा आउनुपर्छ, जिब्रोमा होइन। सबैको जिब्रोमा धर्म छ, शरीरभरि पाप छ। Can you imagine it? सबैको जिब्रो फटफटाएर चाहिँ धर्म त बोल्न सक्छ नि, तर शरीरभरि पाप गर्छ सारा अङ्ग प्रत्यङ्गले। जिब्रोले फेरि धर्म भनिरहेको छ, कानले फेरि धर्मै सुनिरहेको छ। तपाईँले धर्म सुनेको भए, धर्म जानेको भए, धर्म बुझेको भए दुःख कहाँबाट आयो भन्नुभयो? अझै दुःख बाँकी छ। यसको मतलब तपाईँलाई धर्मको ध पनि थाहा छैन। सोक्रेटिस त्यसकारण भन्छन्, मलाई तिम्रो धर्म व्याख्या गर, तर शब्द प्रयोग गर्नु पाइँदैन। किनकि धर्म जीवनमा साँच्चै बुझ्यो भने, घट्यो भने, धर्म भनेको हिन्दू बौद्ध होइन, सत्य। त्यो घट्यो भने तपाईँको चरित्रले बताउँछ, you are free from the all pains and problems of your life whatsoever. त्यस्तो मान्छेको हिँडाइ फरक हुन्छ, किनकि उसँग प्रब्लमै छैन। त्यस्तो मान्छेको कुरा गराइ फरक हुन्छ, किनकि उसँग प्रब्लमै छैन। बाँच्ने शैलीमा क्रान्ति आउँछ। त्यसकारण तपाईँभित्र धर्म सत्य घटेको नघटेको भन्ने कुरा तपाईँको चरित्रले बताउने कुरा। अनि कोठामा बत्ती बल्यो भनेर बत्तीले चाहिँ म बलेँ भन्दैन। कुनै बत्तीले म बलेँ भन्यो भने त्यो बत्ती नै होइन, त्यो त टेप रेकर्ड हो। किनकि बत्तीले भन्नै सक्दैन। बत्ती त चुपचाप बल्छ र अँध्यारो पनि चुपचाप भाग्छ। एउटा टेप रेकर्ड लगाएर, माइक लगाएर बत्ती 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 बत्ती, अँध्यारोमा ठुलो बत्ती अझै ठुलो बत्ती भनेर गीत त लाउनु मिल्छ नि। यो बत्ती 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 भन्ने गीतले अँध्यारो मेट्छ? मेटिन्छ अँध्यारो? यहाँ त धर्मगुरुहरूले त्यही भन्छन्, मुक्तिकै कुरा गर्छन्, ज्ञानकै कुरा गर्छन्, गुरुहरूले त्यही भन्छन्। न सुन्नेको दुःख सक्यो, न सुनाउनेको सक्यो। यसको मतलब वास्तवमा सिक्नुपर्ने कुरा त सुरु भएकै छैन। वास्तवमा सिक्नुपर्ने कुरा त सुरु भएकै छैन हौ, यत्रो उमेर भइसक्यो। अब प्रसङ्ग ऐसाईकै जैन कथा लजाऊ, चाइनाबाट त्यो ज्ञान लिएर आऊ, जैन जसलाई जानेपछि तत्काल दुःख मेटिन्छ। सुन्छु मैले, सुनेछु मैले, राजाले भने। 3 वर्षपछि ऐसाई फर्के अनि राजाले एउटा सभा बोलायो धुमधामसँग, किनकि चाइनाबाट तत्काल दुःख मेट्ने ज्ञान आइरहेको छ हाम्रो जापानमा। बुझाइ त त्यही रह्यो नि, अब उसले बुझाउनु पर्ने। सभा ठुलै सभा, राजसभा, अनि राज आज्ञा सुरु भयो। भन्थे अब हजुरले सिक्नु भएको ज्ञान हामीलाई सिकाएर धन्य पार्नु पर्यो, हामीलाई बुझाउनु पर्यो। हजुरले चीनमा 3 वर्ष लगाएर सिकाउनु भएको ज्ञान बुझाउनु पर्यो। अनि एसआई नम्रतापूर्वक राजालाई सम्बोधन गर्दै, नमस्कार गर्दै, प्रणाम गर्दै छामछाम छुमछुम गरेर गोजीबाट र बाँसुरी निकाल्छ अनि बाँसुरी बजाउनु थाल्छ, बाजा बजाउनु थाल्छ।
सबै सभासदहरू यो जैन बुद्धिज्म, त्यो ज्ञान, त्यो जैन धर्म जसलाई बुझेपछि दुःख तत्काल मेटिन्छ भन्ने बुझाइ थियो, त्यो सुन्नलाई आतुर सबै, किनकि सबै दुखी छ, सबै कन्फ्युजनमा छ मनभित्र। बाहिर त क्लियर छ, म मन्त्री हुँ, तिमी प्रधानमन्त्री हो, यो मेरो स्वास्नी, मेरो लोग्ने, बाहिर त हामी कति क्लियर कति क्लियर नि, कन्फ्युजन त भित्र पो। अरूको माझमा त म बहुत क्लियर छु नि, एक्लै बस्दा पो गाह्रो, एक्लै बस्दा त खै के खै के हुन्छ, तर अरूको माझमा त बहुत भाषण दिन सक्छु नि म, तर एक्लै त फेरि मेरै कुरा मलाई काम लाग्दैन। एक्लै अरूलाई ज्ञान दिएर खुसी पार्न सक्ने म एक्लै बस्दा मेरै कुरा मलाई चाहिँ कामै लाग्दैन, म दुखी, म कन्फ्युजन, म पीडामा बस्छु। अधिकांश मान्छेको हालत त्यो छ दुनियाँमा। मैले धर्मगुरुहरूको कुरा गरेको, इन्क्लुडिङ मी भनेको के त भने कि सबै मान्छे जसले चाहिँ व्याख्या गरिरहेको हुन्छ नि, त्यो शब्दमा सत्य हुँदैन, अनि सत्य नभइकन दुःखबाट मुक्ति पाइँदैन। अनि फेरि हामीले ज्ञान भनेर शब्दै दिने हो। ध्यानको कुरा आउला फेरि, ध्यान भनेको त शब्द होइन नि, ध्यान भनेको त शब्द होइन, अनुभव हो। अनुभव काम लाग्दैन, किन भन्नाले हिजो गरेको अनुभव आज काम लाग्दैन, आज गरेको अनुभव भोलि काम लाग्दैन। कि यस्तो अनुभव हुनु पर्यो, लगातार भइरहने अनुभव हुनु पर्यो। त्यसकारण शब्दबाट अलिकति पर त ध्यानै हो। अनि ध्यान पनि काम लाग्दैन। किन काम लाग्दैन भने ध्यानबाट आनन्द पनि हुन्छ, ध्यानबाट स्वस्थ भयो जस्तो पनि हुन्छ, तर गर्न छोड्न साथ फेरि पीडा सुरु हुन्छ। 24 घन्टा ध्यान गरिरहन सक्दैन मान्छेले। त्यसकारण शब्दभन्दा माथि त ध्यान हो, तर ध्यान पनि पुरानो पर्दै जान्छ। ज्ञान त त्यो हो जो कहिल्यै पुरानो पर्दैन, कहिल्यै पुरानो पर्दैन। अनि कहिल्यै पुरानो नपर्ने ज्ञान, त्यो बोध, त्यो अवेरनेस, त्यो जागरण, दुःख मेट्ने त त्यसैले हो। अतः काकुवा ऐसाईको अर्को नाम, उनले बाँसुरी निकालेर बजाउन थाले। बाँसुरी मिठै बजाइरहेका थिए, त्यसकारण सबै झुमिरहेका पनि थिए। अनि बाँसुरी सकिन्छ, त्यसपछि राजा उत्सुक भएर ऐसाई भन्ते, हजुरको बाँसुरी पनि बहुत मिठो लाग्यो, बहुत मिठो लाग्यो, आहा आनन्द आयो। अब ज्ञानको कुरा गर्नु, अब जैनको कुरा गर्नु, अब जैन सिकाउनु। महाराज जैनको कुरा सक्यो भन्छ। अब यहाँनिर बुझ्नुहोस्, जब बाँसुरी सुनिरहनु भएको थियो नि तपाईँहरू, त्यो बेला मनमा विचार त खेलेन, बाँसुरीमा ध्यान केन्द्रित भयो, एकाग्रित भयो, त्यसपछि आनन्द आउन थाल्यो, किनकि एकाग्रित भयो, विचार आएन, आनन्दित हुन थाल्यो। हो, यही हो ज्ञान। नो वर्ड्स, शब्द चाहिँदैन, केवल शब्दातीत अवस्थामा पनि मनमा विचार आइदिएन या आएका विचारलाई नपछ्याइकन, यदि आएका विचारलाई पनि नपछ्याउने हो भने त्यही छ आनन्द। उदाहरण, बाँसुरी बजाए, हामी पनि बाँसुरी सुन्छौँ, हामी पनि गीत सुन्छौँ, हामी पनि सङ्गीत सुन्छौँ। सङ्गीत सुन्दा हामीलाई आनन्द आउँछ, अझ मन परेको सङ्गीत। एकचोटि विचार गर्नुहोस्, मलाई साह्रै मनपर्ने मैले गीत सुने या सङ्गीत सुने, त्यो सङ्गीत सुन्दा मलाई आनन्द आउँछ, सबैलाई आउँछ। त्यो आनन्द किन आउँछ त भन्दा फेरि पनि बुझ्नुहोस्, आनन्द किन आउँछ? म एकाग्रित भएँ त्यसमा। अनि एकाग्रित भएँ माने के त, त्यो मैले सङ्गीत सुनिरहँदा मेरो मन टक्क समाधि जस्तो त अडिँदैन, विचार त आइरहेको हुन्छ त्यहाँ। जसरी मैले जति मिठो गीत सुने पनि विचारको श्रृङ्खला त कम हुन्छ, पहिलाभन्दा त कम हुन्छ, तर विचार आउँछ, विचार आउँछ, फेरि चाहिँ खाली जस्तो हुन्छ, सङ्गीत सुन्छु, अनि फेरि विचार आइदिन्छ फाट्टफुट्ट, अनि फेरि सङ्गीत सुनिन्छ। यो एक्सपेरिमेन्ट अहिले यो प्रवचन सकेपछि पनि ट्राई गर्नुहोस् त, एउटा तपाईँलाई मन परेको गीत सुन्नुहोस्, त्यहाँ के हुन्छ हेर्नुहोस् त, के हुन्छ। त्यो मन सुनिरहँदा आनन्द आउँछ। आनन्द किन आएको त भन्नाले त्यहाँ विचार कम हुँदै जान्छ, शून्य हुँदैन, विचार आउँछ बिचबिचमा, फाट्टफुट्ट विचार आउँछ, फेरि शून्य जस्तो, शून्य मतलब सङ्गीतमा केन्द्रित हुन्छ, फेरि विचार आउँछ, तर लास्टमा मलाई बहुत आनन्द आउँछ। किन त भने त्यहाँ विचार बिचबिचमा आइरहँदा पनि मैले त्यो सङ्गीत सुनिरहेको बेलामा विचारमाथि विचार गर्दिनँ, यति होइन र। अब के फरक भयो? अघि पछि पनि मनमा त विचार चलिरहन्छ, विचारको लहर, अघि पछि विचारको लहर चलिरहँदा म दुखी हुन्छु। किन भन्नाले अघि पछि विचारमाथि विचार, विचारमाथि विचार गरिरहन्छु, मैले थप्पी थप्पी विचार गरिरहन्छु अघि पछि। तर सङ्गीत सुन्दा, बाँसुरी सुन्दा विचार त आएको हो, तर त विचारमाथि विचार गर्ने फुर्सद हुँदैन मलाई। किन भन्नाले म सङ्गीत सुन्दैछु। ध्यानपूर्वक बुझ्नुहोस्, म विचारमाथि विचार किन गर्दैन? किनकि मैले अहिले सङ्गीत सुन्दैछु, फोकस मेरो सङ्गीतमा छ, विचार आयो, अब त्यो विचारमाथि विचार गरिरहँदिनँ म। किन भन्नाले मेरो काम चाहिँ अहिले सङ्गीत सुनिरहेको छु, आनन्द आइरहेको छ मलाई। बस जब हामी विचारमाथि विचार गर्दैनौँ अनि बल्ल म भित्रको आनन्द विस्फोट हुन थाल्छ, किनकि आनन्दमय कोष त म भित्र छ। या साइन्सको भाषामा भन्ने हो भने इन्डोकेनोबिनोइड सिस्टम, जसले एनेन्डामाइड जस्ता हर्मोन या न्युरोट्रान्समिटरलाई एक्टिभेट गरिदिन्छ, जसले मलाई आनन्दित तुल्याउँछ, त्यो त मेरै खोपडीमा जन्मिने केमिकल हो। त्यो नचलेको कारणले म दुखी हुन्छु, त्यो चल्यो भने दुःख बिर्सन्छु। त्यसकारण एसाईले बाँसुरी निकालेर 3 वर्ष उनले सिकेर आएको जेनको सार बताइदिए। अब सोक्रेटिसले भनेको कुरा हेर्नुहोस्, त्यहाँ ट्याली गर्नुहोस्, मिलान गर्नुहोस्। मलाई तिम्रो धर्म बताउनु, तर शब्द प्रयोग नगरिकन, without using your tongue tell me your religion. एसाईले त्यही त गरेको हो नि, शब्द प्रयोगै गरेन, बाँसुरी बजाएर देखाइदिए। हे साधकहरू हो, तपाईँले सिक्नुभएको ज्ञान पनि त्यही बाँसुरी जस्तो हुनुपर्छ। अरूलाई तपाईँले शब्दले व्याख्या गरेर होइन, तपाईँको उपस्थितिले प्रभावित पार्न सक्यो भने साँच्चै तपाईँले धर्म सिक्नुभयो। अन्यथा कुकुरको पुच्छरको कुकुरको पुच्छरै 12 वर्ष ढुङ्ग्रो भित्र छिराउँदा पनि निकाल्दा बाङ्गोको बाङ्गै। हामी पनि 12 वर्ष साधना गरेँ, 12 वर्ष प्रवचन सुने, तर त्यही लोभ, त्यही डर, त्यही कलह, त्यही पीडा, त्यही कचकच। त्यसमाथि धर्मको व्याख्या गर्न थाल्छ, अझ सिकाउन थाल्छ ऊ गुरु। अनि एउटा भ्रममा परेको मान्छेले फेरि अर्को ऊभन्दा महाभ्रममा परेकालाई जालमा पारिदिन्छ। जाँदा जाँदै महात्मा गान्धीलाई एउटा पत्रकारले सोधेको थियो, संसारको लागि तपाईँको मेसेज के हो? किनकि तपाईँ त्यो मान्छे हो जसले संसारकै सबभन्दा शक्तिशाली आर्मीलाई बिना शक्ति पराजित गरिदिनु भयो। किनकि त्यो बेला ब्रिटिस एम्पायर भनेको the sun never sets in the British Empire, यानि बेलायतको साम्राज्यमा कहिल्यै पनि अँध्यारो हुँदैन, the sun never sets. किनकि संसारभरमा उनीहरूको साम्राज्य थियो। एउटा पूर्वमा अँध्यारो भइरहँदा पश्चिम त उज्यालो भइरहन्छ, पश्चिम पूर्वमा अँध्यारो भइरहँदा पश्चिम उज्यालो, पश्चिममा अँध्यारो हुँदा पूर्व उज्यालो भइरहन्छ। ब्रिटिस साम्राज्य पूर्वमा पनि छ, पश्चिममा पनि छ। त्यसकारण ब्रिटिस साम्राज्यको बारेमा के भनिन्छ? The sun never sets in the British Empire. त्यस्तो एक छत्र शासन गरेको ब्रिटिस एम्पायरलाई त्यो नाङ्गा बाबाजी, धोती मात्रै लाउने मान्छे, जसलाई हामी मोहनदास करमचन्द उर्फ महात्मा गान्धी भनेर चिन्छौँ, एउटा मान्छेको उदयले संसारको सबभन्दा शक्तिशाली पराजित भएर चाहिँ भारत छोडेर जानु पर्यो। Can you imagine? कस्तो ताकत थियो। अनि पत्रकारले सोध्छन्, त्यो पनि ब्रिटिस पत्रकारले नै, वाट्स your message? संसारको लागि तपाईँको सन्देश के छ? अचेल इन्टरभ्यू लिनेहरूले जहिले पनि सोध्छन्, तपाईँको देशलाई, दुनियाँलाई, मान्छेलाई, जनतालाई तपाईँको सन्देश के छ, तपाईँको भनाइ के छ, भन्ने के बाँकी छ भनेर सोध्छन्। उनले अनि कथा थप्छ, यो गर, यो गर, यो गर, यो गर भन्दै जान्छ नि। गान्धीले के भने एक सेन्टेन्समा, my life is my message. मेरो मेसेजै छैन, मेरो जिन्दगीलाई हेर। तपाईँले पनि त्यही भन्न सिक्नु पर्यो के? मैले के सिकेँ यो मेरो जिन्दगीले भन्छ। मुखले भन्यो भने बेइमानी भयो। Your life should be your message rather than your words, and that is spirituality all about. अरू त सब ठगठाग हो, सबै काम चलाउ हो, सबै व्यापार हो, सबै If you can pass the message through your existence, that's spirituality. Or else, that's business. Thank you.